नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम टुडे संवादमा आज हामी सरकारी सेवाबाट अवकाश प्राप्तहरूले पेन्सन व्यवस्थापन गर्दै आइरहेको निवृत्त भरण व्यवस्थापन कार्यालयले कसरी चाहिँ पेन्सनको व्यवस्थापन गरिरहेको छ त, के समस्या, के चुनौती छ, नयाँ प्रविधिको विकास कतिको भएको छ यो कार्यालयमा, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ निवृत्त भरण व्यवस्थापन कार्यालयका प्रमुख हेमन्तराज निरौला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
सर नमस्कार।
हामी कार्यक्रमको सुरुवात चाहिँ यो निवृत्त भरण व्यवस्थापन कार्यालयले पेन्सनलाई कसरी व्यवस्थापन गरिरहेको छ, आफ्नो कार्यलाई कसरी अगाडि बढाइरहेको छ, यहीँबाट गर्छौँ।
हाम्रो सम्पूर्ण निवृत्त वर्गहरू 2,66,600 आजको दिनसम्म हुनुहुन्छ। उहाँहरूलाई हामीले कुनै पनि महिनाको पेन्सन उपलब्ध गराउँदाखेरि कुनै पनि महिनाको 1 गते हामी त्यो पैसा इलेक्ट्रोनिक फन्ड ट्रान्सफर जसरी हुन्छ त्यही किसिमले हामी 1 गते पैसा उनको खातामा स्विफ्ट गरिदिन्छौँ। ब्याङ्कले एक एक गरेर जो जो पेन्सन होल्डर हुनुहुन्छ उहाँहरूको खातामा एक एक गरेर हाल्दै जान्छ, डिपोजिट गर्दै जान्छ र यसरी डिपोजिट गरिएको पैसा उहाँहरूले जुनसुकै बेला निकाल्ने पनि अवस्था भएको छ। र अहिले हामी चाहिँ कुनै पनि किसिमको म्यानुअली अर्थात् हातले गर्ने कामहरू र व्यक्तिगत ऊबाट हुने व्यक्तिगत रूपले सम्पादन गर्ने भन्दा पनि टोटल प्रणालीबाट सञ्चालन हुने चाहिँ प्रविधिको विकासमा गएका छौँ, जसले गर्दा पेन्सन वितरणमा अत्यन्तै सरल, पारदर्शी र सुविधा र सेवाग्राही युक्त भएको छ।
जस्तो यो कार्यालयमा चाहिँ 2 वर्ष अगाडि चाहिँ EFT प्रणाली सुरुवात भयो, यो एकदमै प्रभावकारी छ भन्नुभयो।
एकदम प्रभावकारी छ।
जस्तो अब योभन्दा यो EFT प्रणाली सुरुवात हुनुभन्दा अगाडि र अहिलेको सेवामा कतिको फरक देख्नुहुन्छ यहाँले?
बिल्कुल फरक छ। पहिला हामी कसैको पेन्सन दिनु पर्दाखेरि, कसैको हिसाब गर्नु पर्दाखेरि हामीलाई कार्बन चाहिन्थ्यो, पेपरमा हिसाब गर्नु पर्थ्यो, हामीलाई क्यालकुलेटर चाहिन्थ्यो, त्यस्तै किसिमले हामीलाई चाहिँ थप भौचरहरू चाहिन्थे। हामी म्यानुअली सबै हिसाब निकाल्थ्यौँ, पुरानो फाइल खोल्नु पर्थ्यो, धुलो टकटकाउनु पर्थ्यो, त्यो अवस्था थियो। अहिले हामीसँग कम्प्युटर टेबलमा हामी उहाँ कोही व्यक्ति 68 सालमा बाहिरबाट विदेशबाट आउनुभएको छ र लिनुभएको छैन भने सपोज त्यस्तो व्यक्तिलाई हामीले सुरुमा कहिले लिनुभएको छैन हामी ब्याङ्कको स्टेटमेन्ट हेर्छौँ। ब्याङ्कको स्टेटमेन्ट हेर्ने सुविधा पनि हामीसँगै छ, हामीलाई नै एक्सेस ब्याङ्कले दिएको छ र हामी त्यो लिङ्कमा छौँ र त्यो हामी हेर्छौँ। त्यस पछाडि हामी ब्याङ्कको स्टेटमेन्टबाट उहाँ फाइन्डिङ गर्छौँ कहिलेसम्म लिनुभएको छैन, त्यसको आधारमा कुन कुन वर्षको पेन्सन वृद्धि भएको छ वृद्धि समेत एकमुष्ट हिसाब गरेर निस्कन्छ र भौचर खडा हुन्छ र त्यो भौचरलाई हामी स्वीकृत गरेपछि हामी उहाँको खातामा पैसा ट्रान्सफर गरेर पठाइदिन्छौँ, जसले गर्दाखेरि उहाँले चाहिँ तुरुन्तै ब्याङ्कमा गएर पैसा लिन सक्ने अवस्था छ।
जस्तो अब सेवा दिँदा त सरल छ, सेवा लिनेलाई चाहिँ कतिको सहज भएको छ त त्यो मूल्याङ्कन गर्नुपर्दा चाहिँ?
उहाँहरूले धेरै सुविधा भएको मैले महसुस गरेको छु। धेरै व्यक्तिले भन्नुहुन्छ अमेरिकाबाट म आएँ, यति धेरै यति छिटो सुविधा भएको अफिस त मैले अहिले कहीँ पनि पाएको छैन। यहाँले पहिलोपटक आउँदाखेरि 4 वर्ष अगाडि म आएको थिएँ, मलाई त 1-2 घन्टाभन्दा बढी लागेको थियो, अहिले त हजुरहरूले मलाई त 4 मिनट 5 मिनट यो काम गरिदिनु भयो, कसरी सम्भव भयो भनेर मसँग क्वेसन गर्न पनि आउनुहुन्छ। यो के हो भन्दाखेरि यो सबै प्रणाली भनेको चाहिँ हामीले एकपछि अर्को हाम्रो टोटल अर्थ मन्त्रालय महालेखा नियन्त्रण कार्यालयसँग एउटा सिस्टम डेभलप गर्दै सबैले IT बेस्डमा हाम्रो चाहिँ फाइनेन्सियल म्यानेजमेन्टलाई अगाडि नयाँ उचाइमा लाने भन्ने एउटा सरकारको नीति बमोजिम हामीले अहिले चाहिँ यो सेवा चाहिँ विगत 2 वर्षदेखि हामी सुरु गरेका हौँ र अहिले पछिल्लो पटक म आएको पनि 2 वर्ष भइसकेको छ र यस बिचमा यस कार्यक्रमलाई यो हाम्रो सेवामुखी जुन यो IT based जुन प्रोग्राम छ यसलाई अधिराज्यका सम्पूर्ण 325वटा ब्याङ्क शाखाहरू, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कका 325वटा शाखाहरू र त्यस्तै 77 कोष तथा लेखा कार्यालयबाट यो सेवाहरू चाहिँ उपलब्ध भइरहेको छ। र यो टोटल्लै भन्नुपर्दा समग्र रूपमा भन्नुपर्दा हाम्रो यो चाहिँ IT based हो। यसमा कुनै पनि किसिमको चाहिँ हाम्रो म्यानुअली काम चाहिँ हुँदैन।
जस्तो अब यो जुन यो प्रणालीले चाहिँ सेवा दिने र लिनेलाई त सरल र सहज भएको नै छ। जस्तो अब यो प्रणाली भित्र्याउनु को पनि कुरा गरौँ हामी, जस्तो कसरी भित्र्याउनु भयो, कसरी भित्रियो यो प्रणाली?
यसमा हाम्रो सुरुवात, समस्याको सुरुवात कहाँबाट भयो भने हामीले यदि यो प्रणाली नभएको थियो भने म यतिखेर 72-73 सालको ब्याङ्कलाई सोधबारा दिनु अवस्था हुन्थे।
अब पहिला अवस्था कस्तो थियो भने कुनै व्यक्तिले पैसा ब्याङ्कबाट लिन्थ्यो अनि ब्याङ्कले अब जस्तो भनौँ दार्चुला ब्याङ्कले पेमेन्ट गरेको पैसाको कुनै व्यक्ति रामबहादुर सिंह भन्ने मान्छेले लिएको पैसा हाम्रो अफिसमा केन्द्रीय ब्याङ्कले चाहिँ आफ्नो शाखाबाट हिसाब लिन्थ्यो, त्यहाँबाट हिसाब तयार गरेर हामीलाई पठाउँथ्यो, हामी फेरि फाइल पठाएर त्यहाँ पोस्टिङ गर्थ्यौँ।
हजुर।
पोस्टिङ गरेर एक एकवटा म्यानुअल पोस्टिङ गर्दाखेरि हामीलाई केही नभए पनि 6-7 महिना लाग्दथ्यो रनिङ इयरको पनि, र पुरानो हिसाब छ भने त हामीलाई 3 वर्ष 4 वर्ष लाग्दथ्यो।
हजुर। हजुर।
र त्यो आजित भएर महालेखा नियन्त्रण कार्यालय र हामी बसेर एउटा छलफल गऱ्यौँ र अर्थ मन्त्रालयसहित बसेर हामी छलफल गऱ्यौँ। हामीले अब यसलाई कसरी लाने, जहिले पनि ब्याङ्कहरूले हामीलाई शोधन चाहियो, पेस्की चाहियो, पेस्कीले गर्दाखेरि हामीलाई चाहिँ धेरै पेस्की पनि देखिने यो समस्या एकदम अत्यन्तै घनीभूत ढङ्गले चाहिँ अगाडि आएपछि हामीले यसलाई चाहिँ यसरी होइन, अब हामी इलेक्ट्रोनिक फन्ड ट्रान्सफर जहाँ चाहिँ अहिले टिएसए पनि लागू भइसकेको छ होइन, जस्तो सूत्रहरू लागू भइसकेको छ र यस्तै किसिमका चाहिँ कन्सेप्ट अहिले पछिल्लोपल्ट आएका हुन्।
हजुर।
र हामीले अगाडि नै त्योभन्दा अगाडिदेखि नै हामीले चाहिँ यसलाई चाहिँ यो शोधभर्ना प्रणाली एकदम ढिलो भयो, यसरी हुँदैन भनेपछि जहाँ समस्या उत्पन्न भयो त्यसमा हामीले सोच्यौँ र प्रविधि हामीले चाहिँ भित्रायौँ।
जस्तो अब EFT प्रणालीले चाहिँ भन्नुभयो सेवा दिने र लिनेलाई सरल भएको छ त भन्नुभयो। जस्तो अब यही प्रणालीबाट जुन यो पेन्सन व्यवस्थापन कार्य छ यो एकदमै पारदर्शी सरल भएको छ या अन्य पनि काम गर्नुपर्ने देख्नुहुन्छ यहाँले?
यसमा हामीले हाम्रो हिसाब पहिला म्यानुअली गर्दाखेरि कतिपय डबल भुक्तानी हुने खालको अवस्था पनि म्यानुअली थियो। ब्याङ्कहरूले मलाई नै थाहा छ, अघिल्लो पटक यहाँ काम गर्दाखेरि धनकुटा कुनै ब्याङ्कले कसैलाई एकजना मान्छेलाई असोज महिनाको भुक्तानी दियो, पछि दसैँ खर्च पनि दियो, कार्तिकमा पनि फेरि दसैँ खर्च डबल ल्याएर दिएको थियो। त्यो हामीले हिसाब चेक गर्दा भेटायौँ।
हजुर।
हिसाब चेक नगर्दाको अवस्थामा त डबल जाने रहेछ नि, र अहिले त्यो हाम्रो हुँदैन।
हजुर।
सिस्टमले 13 महिनाको पैसा पठाइदिन्छ, असोजमा डबल पठाइदिन्छ, दसैँमा एक महिनाको एक्स्ट्रा दसैँ खर्च भनेर।
हजुर।
यो 13 महिनाभन्दा बाहेक हाम्रो सिस्टमले काम गर्दैन, जसले गर्दा हिसाबमा पारदर्शी हुन्छ र एकुरेसी आउँछ र कसैले पनि कसैको पनि हिसाबमा 1 रुपियाँ पनि बढी जाँदैन। र रिम्बर्समेन्ट हिसाब ब्याङ्कलाई दिने हिसाब र ब्याङ्कले कति पायो र हामीले कति पठायौँ र त्यो बिचमा हामी 1 घन्टाको बिचमा हामी यसलाई चाहिँ हामी म्याच गर्छौँ, दुईवटा हिसाब म्याच गर्छौँ र उसको हामी हिसाब चाहिँ रिम्बर्स गरिदिन्छौँ। त्यो पनि हामी कोलिनिकाबाट तुरुन्तै चाहिँ ब्याङ्करलाई चाहिँ पैसा ट्रान्सफर गरिदिन्छौँ।
जस्तो मैले भन्न खोजेको यो कार्यालयले जे जे काम गर्दैछ त्यो कार्य पूर्ण रूपमा समय सापेक्ष पारदर्शी सरल भइसकेको हो या सुधार गर्नुपर्ने देख्नुहुन्छ यहाँले?
IT भन्ने कुरा नै के हो भन्दाखेरि एकपल्ट लागू गरेपछि त्यो सधैँ त्यो एउटा यथार्थ अवस्था त्यही अवस्था नरहन सक्छ।
हजुर।
अब यसमा चाहिँ अब विभिन्न समस्याहरू अहिले त तत्काल त हामीले समस्या देखेका छैनन्, तर पछि गएर हाम्रो अब यो निवृत्त भएको सङ्ख्या बढ्दै जाँदा सर्भरहरू नपुग्ने, अब त्यस्तै किसिमको अब सिस्टमभित्र अब ती अब ह्याङ हुने अवस्था हुन सक्ला, तर अहिलेको अवस्था त्यो छैन।
हजुर। हजुर।
तर के चाहिँ हो भन्दाखेरि सिस्टमलाई एकपछि हामीले भर्खरै 77 कोष तथा लेखा कार्यालयहरू र त्यहाँ सम्बन्धित शाखामा काम गर्ने निवृत्त भएको काम गर्ने शाखा प्रमुखहरूलाई हामीले चाहिँ एउटा ट्रेनिङ प्लस एउटा ओरिएन्टेसन प्लस एउटा के भन्छ एउटा भनौँ न एउटा टक, उहाँहरू हामीले बिचको एउटा समस्या समाधान गर्ने एउटा चाहिँ विभिन्न 5वटा ठाउँमा एउटा चाहिँ गोष्ठी जस्तो गऱ्यौँ, तालिम गोष्ठी इन्टरेक्सन जस्तो गरेर आयौँ।
हजुर।
र यसमा उहाँहरूले केही समस्या उठाउनु भएको छ, सिस्टममा यो यो ठाउँमा सुधार गर्नुपर्ने छ भनेर भन्नुभएको छ र त्यो एकपछि अर्को समस्या आउँदै जाँदाखेरि हामीले सुधार गर्नुपर्ने अवस्था त रहन्छ नै, त्यो सधैँ एउटै सिस्टम रहन्छ भन्न म सक्दिनँ।
हजुर। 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 जस्तो अब हामीले सेवाकै कुरा गर्दा जस्तो अब नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारी तथा शिक्षकहरू जुन अवकाश पाएकाहरू हुनुहुन्छ, उहाँहरूको जुन सेवा दिने प्रावधान एउटै हुन्छ या फरक फरक हुन्छ?
सबैको एउटै नै हुन्छ। केही केही बुँदाहरू जस्तो पारिवारिक निवृत्त निजामती शिक्षक, निजामती प्रहरी र सेनाको चाहिँ परिवारहरूको पैसा बढ्दा तलबको 2/3 बढ्छ भने शिक्षकको चाहिँ 1/3 मात्रै बढ्छ।
हजुर। हजुर।
त्यो उहाँहरूलाई नियमले जे परिभाषित गरेको छ त्यही बमोजिम हामीले सिस्टममा राख्नुपर्ने हुन्छ।
हजुर।
केही केही फरक प्रावधानहरू पनि छन्, तर समग्रमा एउटै नै हो पेन्सन दिने त।
हजुर। हजुर। हजुर।
तैपनि एउटा द्वन्द्वमा बढी चाहिँ हुने प्रहरी र सेनापट्टिको भएको हुँदाखेरि उहाँहरूलाई केही सुविधाका अलिकति थप सुविधा दिएको हुँदाखेरि अलिकति प्रणालीमा स्वाभाविक ढङ्गले फरक चाहिँ छ।
हजुर। जस्तो अब सरकारी सेवाबाट अवकाश पाएकाहरूलाई पेन्सन व्यवस्थापन गर्ने कार्य त यो निवृत्त भरण व्यवस्थापन कार्यालयले गर्छ नै, योभन्दा बाहेक चाहिँ अन्य के के काम गर्छ यो कार्यालयले?
हामीले 63 सालसम्म दरबार रहँदाखेरि महाराजा सरकारहरूको दरबारको सेवा खर्चदेखि लिएर मर्मत खर्चदेखि लिएर उहाँहरूको पारिश्रमिकदेखि लिएर सम्पूर्ण हामी कामहरू गर्दथ्यौँ, जहाँ चाहिँ जन्मदेखि मृत्युका सम्मका सबै विधि र संस्कारहरू पनि गर्दथ्यौँ। त्यसमा हामीले चाहिँ पैसाहरू दिने, भत्ताहरू दिने, अब त्यहाँ बिहा खर्च भए त्यो बिहा खर्चहरू सबै हामी चाहिँ राज्यको दिने खर्च हाम्रो तर्फबाट राज्यकोबाट दिने कुरा चाहिँ हाम्रो अफिसबाट जान्थ्यो। त्यो बेला हाम्रो अफिसको नाम पनि कौशी तोसाखाना थियो। र अहिले 63 साल पश्चात चाहिँ राज संस्थाको अन्त्य पश्चात हामीसँग दुईवटा काम रहेको छ। अर्को दोस्रो काम भनेको काठमाडौँ उपत्यका र त्यस्तै दक्षिणकाली, पलाञ्चोक भगवती, गोर्खा दरबार, नुवाकोट दरबार, यी दरबारहरूको पूजा, त्यहाँको पूजा सेवा खर्च र काठमाडौँ उपत्यकाभरिका नेवारी गुठीहरूको र ती समुदायहरूको चाहिँ पूजा व्यवस्थापन, टीका, भेटी, प्रसाद लगायतका कुराहरू चाहिँ हामीले चाहिँ उपलब्ध गर्ने गर्छौँ। र हनुमान ढोकामा दसैँको पूजा र यो चैते दसैँको पूजा, यी सबैको कुराहरूको हामी व्यवस्थापन गर्छौँ।
जस्तो अब यो कार्यालयले दिने जुन जुन सेवाहरू छन्, जुन जुन काम यो कार्यालयले गर्छ, त्यो कार्यलाई अझै गुणस्तरीय बनाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो देख्नुहुन्छ यहाँले?
यसमा अलिकति हामीले गर्नुपर्ने चाहिँ कुरा के हो भन्दाखेरि अलिकति भौतिक रूपले हाम्रो अझ यसलाई अझ चाहिँ एकदम घनीभूत ढङ्गले जाने हो भने हाम्रो कार्यालय व्यवस्थापन भित्रको कुरामा जुन फाइलिङ व्यवस्थापन छ, त्यो फाइलिङ व्यवस्थापनलाई एउटा ठिक ढङ्गले राख्ने र सबै किताबखानाहरूलाई एउटा इन्डिकेट गर्ने भन्ने नीतिगत कुरा त भएको छ, कानुनमा त आएको छ, गरियो र ती संस्थाहरूसँग हामीले लिङ्क गर्न सकियो भने ती तिनवटै शिक्षक किताबखाना अथवा विद्यालय किताबखाना, प्रहरी किताबखाना र निजामती किताबखाना, जसमा राष्ट्रिय किताबखानाको रूपमा जुन आएको छ त्यसलाई चाहिँ लिङ्क गर्न सकियो भने काममा एकदम सरलता आउने, अझ काम चाहिँ परिष्कृत हुने जस्तै म देख्दछु।
र अब यहाँले भन्नुभयो अहिले चाहिँ नेपालमा पेन्सन पाउने व्यक्तिहरू चाहिँ जस्तो अब यहाँले नेपालमा पेन्सन पाउने व्यक्तिहरू चाहिँ जस्तो 2,70,000, झन्डै 70,000 जति भन्नुभयो, जस्तो यो सङ्ख्या जस्तो अब मृत्यु हुने पनि भइरहने हुनाले जस्तो अब बढ्दै जाने या घट्दै जाने तथ्याङ्क चाहिँ तुरुन्तै हुन्छ, कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ यो कार्यको चाहिँ?
अब वृद्धि हुने चाहिँ जो अवकाश हुनुहुन्छ उहाँहरू स्वत आउनुहुन्छ, आफ्नो अधिकार पत्रहरू हामीले उहाँको अधिकार पत्रका कुराहरू चाहिँ विवरणहरूमा पोस्टिङ गर्छौँ, त्यो स्वतः वृद्धि हुने भइहाल्यो। अब मृत्युको केसमा चाहिँ जो चाहिँ मृत्यु भइसकेपछि मेरो बुवा अथवा मेरो आमा यसरी खस्दै हुन्थ्यो, खस्नुभयो, त्यो खसेको चाहिँ मृत्यु भयो भनेर उहाँहरू आउनुभयो भनेदेखि त्यो चाहिँ हामी सिस्टमबाट त्यसलाई चाहिँ डिएक्टिभ गर्छौँ र स्वतः घट्छ। र सबै एकुरेट रूपमा चाहिँ उहाँहरूको जुन त्यो खसेका व्यक्तिहरू सम्पर्क गर्न आएनन् भने त्यस्तो अवस्थामा चाहिँ एकुरेट नहुन सक्छ, केही व्यक्तिहरू बाहिर पनि रहेको हुन सक्छन्। सम्पर्क गर्न आएको हदसम्म र हामीले थाहा पाएसम्म र हामीले बुझेसम्म र ब्याङ्कले हामीलाई सूचना गरेसम्म चाहिँ हामी त्यो सिस्टमबाट उहाँहरूको नाम चाहिँ डिएक्टिभ गर्छौँ र एक हिसाब त्यसको तथ्याङ्क चाहिँ हामी एकुरेसीमा ल्याउँछौँ।
जस्तो कहिलेकाहीँ चाहिँ मृत्यु भइसकेको तर धेरै समयसम्म त्यहाँ तथ्याङ्कमा रहिरहेको पनि हुनसक्छ?
हुँदैन। हाम्रो 6 महिना पछाडिदेखि हाम्रो के छ भने ब्याङ्कको चाहिँ 6 महिना पछाडि खाता चलेन भने डोरम्याट हुने सिस्टम भए जस्तै हाम्रो पनि कोही पेन्सन होल्डर 6 महिनासम्म ब्याङ्क गएन, त्यो खातामा ब्याङ्कमा खातामा चाहिँ 6 महिना पछाडि ऊ ब्याङ्कमा गएर सम्पर्क गर्नुपर्ने हुन्छ। 6 महिनाभित्रमा गएर सम्पर्क गरेन यदि भने उसको खाता स्वतः डिएक्टिभ हुन्छ।
जस्तो अब नेपालमा चाहिँ सरकारी जागिर खाने महिला पुरुषको सङ्ख्यामा चाहिँ जस्तो अब फरक कतिको देख्नुहुन्छ महिला र पुरुषमा चाहिँ?
अहिले त पछिल्लो समयमा हेर्ने हो भने त करिब करिब पछिल्लो अस्ति मैले भर्खर पनि पढेको थिएँ, त्यसमा चाहिँ महिलाहरू लगभग 26-27% महिलाहरू चाहिँ अहिले निजामती छिरिसके भन्ने चाहिँ तथ्याङ्क मैले चाहिँ पढेको थिएँ। अब कतिसम्म आधिकारिक तथ्याङ्क हो, पत्रिका पढेको विषय हो, तर अहिले पछिल्लो पटक चाहिँ अत्यन्तै बढेको छ। र अहिले जुन त्यो उहाँहरूलाई जुन 33% सिट दिने भनेको छ त्यस बमोजिमको सिटहरू चाहिँ जुन लोकसेवाबाट भएको छ त्यो चाहिँ बमोजिम उहाँहरूको सङ्ख्या चाहिँ बढेको छ। र हेर्ने हाम्रो पेन्सन दिने सङ्ख्या नै हेर्ने हो भने पनि पारिवारिक पेन्सन लिने मानिस र महिला र पुरुषहरूको सङ्ख्या हो भने त्यत्रो धेरै डिफेक्ट छैन। महिला र पुरुष करिब करिब उस्तै उस्तै अवस्थामा छ। किन भन्दाखेरि त्यो पारिवारिकमा जान्छ, पुरुष धेरै पहिला पुरुषहरू जागिर खान्थे, अब अहिले त्यो चाहिँ मृत्यु भइसकेपछि महिलामा जान्छ, त्यो पैसा आधा खानेमा गइसकेपछि त्यो उहाँहरू पेन्सन होल्डर नै हो। र त्यसले गर्दाखेरि हाम्रो त सङ्ख्या चाहिँ अहिले यतिखेरको सङ्ख्यामा महिलाहरू 37% हुनुहुन्छ पेन्सन लिनेमा।
हजुर, जस्तो अब जुन सरकारी सेवाबाट अवकाश प्राप्त व्यक्तिहरूको पेन्सन व्यवस्थापनको कार्य त यो कार्यालयले गर्छ नै। जस्तो अब हामी सरकारी अवकाश प्राप्त व्यक्तिहरूको कुरा पनि गरौँ, जस्तो अवकाश पाइसकेपछि घर गइसकेपछि चाहिँ जुन आफ्नो क्षमता छ, सिप छ, त्यो चाहिँ हामीले सदुपयोग गर्न सकेनौँ भन्ने गुनासो पनि छ। यस्ता गुनासाहरूलाई पनि सम्बोधन गरिनेछ यो कार्यालयले, के छ?
त्यो विषयको सम्बन्धमा त हाम्रो काम भनेको शुद्ध फाइनेन्स एन्ड म्यानेजमेन्ट हो।
हजुर।
हामीले कसले पेन्सन लिनुभयो, पेन्सन लिनु भएन भनेर हामी त्यसलाई सरकार राख्छौँ। अब अवकाश भइसकेपछिको अवस्थामा राज्यद्वारा उहाँहरूलाई कुन ढङ्गले उहाँ पुनः प्रयोग गर्ने या नगर्ने, जस्तो अहिले कुरा टटका रूपमा आएको छ, यो चैतको मसान्तभन्दा अगाडिसम्म अत्यधिक मात्रामा प्रहरी र सेनाका जवानहरूले चाहिँ जागिर छोड्नु भएको छ। किन भन्दाखेरि 18-16 वर्षमै जागिरको अवकाशको अवधि राखिएको थियो, अब 20 वर्ष पुगेको छ। अब 20 वर्ष भनेको त उहाँहरू त 36 वर्षमा चाहिँ यङ अवस्थामा चाहिँ जागिर छोड्ने अनि मलेसिया लगायत युएई लगायतका देशहरूमा चाहिँ फेरि पुनः चाहिँ सेवा गर्न जाने खालको अवस्था छ अहिले। तर त्यस्तो खालको मेन पावरलाई हामीले लगाउनलाई सरकारले अथवा त्यो निकायहरूले चाहिँ सोच्ने अथवा सरकारले एउटा त्यस्तै खालको एउटा सामाजिक रूपमा ती व्यक्तिहरूलाई विकास निर्माणदेखि लिएर राज्यका कुन कुन निकायहरूमा कुन कुन ठाउँमा लगाउँदाखेरि चाहिँ प्रयुक्त हुन्छ भन्ने खालको एउटा नीतिगत व्यवस्था गर्यो भने त्यसबाट ठुलो चाहिँ उपलब्धि प्रतिफल चाहिँ प्राप्त हुन्छ।
र यो हामीले सरकारी अवकाश प्राप्त भइसकेपछि चाहिँ के गर्ने, सरकारले के गर्ने भन्ने कुरा त छँदैछ। जस्तो अब नेपालको कुरा गर्दा हुन त यो कार्यालयले विशुद्ध रूपमा फाइनान्स व्यवस्थापन गर्ने कार्य गर्छ। अब त्योसँगै अलिकति हामी फेरि समग्र सरकारी जागिरको कुरा गर्दा चाहिँ जस्तो अब नेपालमा चाहिँ जतिले पनि सरकारी जागिर हुनुहुन्छ, जो पनि सरकारी जागिरमा हुनुहुन्छ, जस्तो अब सरकारी जागिरमा हुँदा जे जे काम गर्नुभयो सरकारका लागि, जस्तो अब त्यो अनुसारको पारिश्रमिक त्यसपछि घर गइसकेपछि पाइरहेको हो, यहाँको अनुभवको आधारमा चाहिँ के भन्छ?
उहाँहरूलाई जुन पेन्सन दिएको एमाउन्ट हो त्यो चाहिँ पर्याप्त छ।
हजुर। हजुर।
कोही व्यक्ति सामान्यतया पेन्सन जागिर खाएर पेन्सन हुने अवस्थामा पद अनुसार जुन पाउनु छ उहाँहरूको लगभग चाँडै छोड्ने बाहेक 70% भन्दा बढी नै पेन्सन देखिन्छ। 60-65% भन्दा बढी नै देखिन्छ। 70% भन्दा बढी पाउने जति धेरै जागिर खायो त्यति नै चाहिँ पेन्सनको अङ्क आउने हो।
हजुर।
त्यो किसिमले भन्ने हो भने त्यो घर बस्ने व्यक्तिको लागि र आफ्नो घरैमा बसेर खानको लागि हो भने पुग्ने अवस्था चाहिँ पेन्सनबाट छ।
हजुर।
र त्यसलाई चाहिँ हामीले
जस्तो अब त्यसमा पनि शारीरिक अशक्त र जस्तो अब घर गइसकेपछि ठुलो रोग लाग्ने त्यस्ता पनि हुन्छन्।
उहाँहरूको लागि चाहिँ सरकारले एउटा छुट्टै कोष व्यवस्थापन गरेर औषध उपचारको लागि भनेर दिने र सेवानिवृत्त भइसकेर दिने खालको व्यवस्था चाहिँ कुनै ऐन कानुनले गरेको छैन।
हजुर।
अब प्राइभेट सेक्टरको लागि भन्ने र बिमा बिमाको अङ्क चाहिँ जागिरको अवधि रहेकोसम्म मात्रै हामीले चाहिँ बिमाको कोषद्वारा त्यो व्यवस्थापन हुन्छ।
हजुर। हजुर।
जो व्यक्ति अवकाश हुनुहुन्छ उहाँहरूलाई सरकारले 75 वर्ष पुगिसकेपछि 10% र अनि 85 वर्ष पुगिसकेपछि फेरि 10% थप औषध उपचार भनेर चाहिँ अलिकति पैसा चाहिँ दिएको छ।
जस्तो अब
जस्तो कोही व्यक्ति 40,000 खानुहुन्थ्यो, 75 वर्षपछि उहाँलाई 4,000 थपिदिन्छ, फेरि 85 वर्षपछि फेरि 4,000 थपेर उहाँलाई चाहिँ 8,000, त्यो बिचमा फेरि अरू थपिएको हुन्छ, गर्दाखेरि पेन्सन चाहिँ बढोत्तरी चाहिँ हुन्छ।
हजुर। जस्तो अब पछिल्लो समयमा चाहिँ जस्तो अब अहिले सरकारी जागिरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकमुष्ट पेन्सन दिने, पेन्सन नदिने, एकमुष्ट रकम दिने भन्ने पनि छ, यो बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अहिले पछिल्लो पटक यो आफ्नो अंशदान कोष भनौँ न, यसलाई चाहिँ आफ्नो पनि केही कट्टी गर्ने र अनि केही अनि त्यति नै भाग चाहिँ सरकारले थपिदिने भनेर श्रावण 1 गतेदेखि अब निवृत्तिकरण कोष ऐन आइसकेको छ।
हजुर।
त्यो कोष आइसकेको र ऐन पनि अहिले पारित संसदले पारित गरिसकेको अवस्था हो। र यस अवस्थामा चाहिँ अब गएको श्रावणदेखि नियुक्त हुने जति पनि सरकारी सेवाका चाहिँ व्यक्ति हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफूले योगदान गरेको बमोजिमको सरकार थपिदिने र त्यो पछि निस्किँदाखेरि उहाँहरूलाई पेन्सनकै रूपमा कति फन्डमा पैसा छ त्यो फन्डबाट आएको पैसा एकमुष्ट फिर्ता नदिएर मन्थली हिसाब गरेर दिने र त्यसको चाहिँ कार्यविधि बनिसकेको छैन, कति दिने भन्ने कुरा चाहिँ कार्यविधि बनेपछि फिक्स हुन्छ।
जस्तो पेन्सन पाउने व्यक्ति, जस्तो अब हामीले बहुविवाहको कुरा गर्दा चाहिँ जस्तो अब अर्को जुन चाहिँ अर्को बिहे गर्यो उहाँहरूलाई पनि दिने भन्ने कुरा छ, यो चाहिँ कसरी छुट्टिएको हुन्छ, यसको नियम चाहिँ के हुन्छ?
यसको के छ भने इच्छाको जो व्यक्ति, जस्तो म नै एउटा सरकारी जागिरी हुँ, मैले सुरुमा सिटोल फर्म भर्नुपर्छ, पहिला 6 महिनाभित्र भरिसक्नु पर्थ्यो। सिटोलमा आफ्नो श्रीमतीको नाम सुरुमै अथवा इच्छाको व्यक्तिको नाममा भर्नु पर्दछ। त्यो इच्छाको व्यक्ति पछि मेरो मृत्यु पश्चात मेरो पट्टा बोकेर मेरो श्रीमती चाहिँ सम्बन्धी कार्यालय गएपछि नाम साम सबै अब मृत्यु कागज लगायत नागरिकता भिडिसकेपछि उहाँले स्वतः पाउनुहुन्छ। यदि त्यो श्रीमतीको सट्टा अर्को श्रीमती मृत्यु भयो अथवा डिभोर्स भयो र अर्को श्रीमती ऊ आफू हुँदैखेरि पनि इच्छाको व्यक्तिमा परिवर्तन गरेको छ भने त्यो पनि उसले पाउने अवस्था हुन्छ। तर अब बाल रहेकै अवस्थामा पनि बहुविवाह गर्ने प्रचलन हाम्रो नेपालमा योभन्दा अगाडि गएको अघिल्लो मुलुकहरूले त्यसलाई चाहिँ एक्सेप्ट गरेको पनि थियो, बहुविवाहलाई एक्सेप्ट गरेको थिएन, तर गरिसकेको अवस्थामा त्यसलाई फेरि चाहिँ लिइन्थ्यो र त्यस्तो अवस्था बाँडेर दिने अवस्था थियो र अहिले चाहिँ बाँडेर दिने अवस्था बन्द भएको छ र जो इच्छाको व्यक्ति हो सो बाहेक अरू दिन पाउँदैन र इच्छाको व्यक्तिले हामी दुईजना मिलेर खान्छौँ भनेर उसले चाहिँ निजामती किताबखानामा अथवा किताबखानामा गएर चाहिँ शनाखत गर्यो भने उसलाई बाँडेर दिने चाहिँ हाम्रो प्रावधान छ।
हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ जस्तो यो कार्यालयले जे जे काम गर्छ, जे जे काम अब आगामी दिनमा गर्ने योजनामा छ, ती कुराहरू केही छुटेको छ भने यहाँले भन्न सक्नुहुन्छ?
हामीले अब पछिल्लो पटक हामीले गर्नुपर्ने सुधार गर्नुपर्ने कुरा भनेको यो टेक्नोलोजीको सुधार भनेको बढ्दै गएको टेक्नोलोजी अनुसार चाहिँ हामीले जस्तो डाटाहरू संरक्षण गर्ने सिस्टमलाई चाहिँ ह्याक कसैले गर्छ, ह्याकिङ गर्छ अथवा कसैले त्यसलाई बिगार्न सक्छ अथवा कतै चोर्न सक्छ, डाटाहरू चोर्न सक्छन् भन्ने कुराहरू, यसको लागि चाहिँ हामी अलिकति सजग हुन सुरु भएका छौँ, किन हाम्रो डाटाहरू बढेको छ होइन। अब यसलाई चाहिँ यसको अतिरिक्त हामीले हिसाबलाई चाहिँ एकदम पर्याप्त ढङ्गले, एकदम सरल ढङ्गले र पारदर्शी ढङ्गले शोधभर्नाको प्रक्रिया अगाडि बढेको हुँदाखेरि सिस्टममा तत्काल त्यति धेरै र कार्यालयलाई त्यति धेरै चाहिँ नि चुनौती त पक्कै पनि छैन। तैपनि कार्यालयमा अहिले पछिल्लो समयमा चाहिँ के चाहिँ चुनौती थपेको छ भन्दाखेरि सिस्टम चलाउन जान्ने व्यक्ति अथवा यङ सर्कल चाहिँ आएन भन्ने चाहिँ कार्यालय चाहिँ व्यवस्थापन गर्न अलिक अप्ठ्यारो पर्ने हो कि जस्तो चाहिँ भएको छ।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, टेलिभिजन च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you.
कार्यक्रम टुडे संवादमा आज हामीले सरकारी सेवाबाट अवकाश प्राप्तहरूलाई व्यवस्थित रूपमा जुन पेन्सन पाउनुहुन्छ उहाँहरूको पेन्सनलाई व्यवस्थापन गर्दै आइरहेको कार्यालय निवृत्तिभरण व्यवस्थापन कार्यालयले आफ्ना सेवाहरू कसरी अगाडि बढाइरहेको छ र आगामी दिनमा के कस्ता कार्य योजनाका साथ अगाडि बढ्ने योजनामा छ यो कार्यालय, यो विषयमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।